र आज विशेष गरी कलेज भ्याली चिया बगान यो विषयमा त मैले अगुवाई मिडियातिर पनि भनिसकेको कुरा हो कि यो अप्रिल 19 तारिकको दिन यो कलेज भ्याली सिलिकन एग्री टी कम्पनीलाई छोडेर चाहिँ यो आइफर्म कम्पनीले लिएको, हस्तान्तरण गरेको। र आइफर्म कम्पनी आउनुभन्दा अगाडि हामीले पटक पटक मिटिङ गऱ्यौँ र आइफर्म कम्पनीको हो, यसको ब्याकग्राउन्ड के छ भन्ने कुराहरू सम्पूर्ण ट्रेड युनियनको पक्षबाट हाम्रो डीएलसी साहबहरू लेबर डिपार्टमेन्टसँग राख्दाखेरि अनि मालिकसँग, डीएलसीसँग र सम्पूर्ण युनियनहरूको साथमा उहाँहरूले के वचन दिनुभएको थियो भने यो मालिक एकदमै राम्रो आइफर्म कम्पनी र उसको फ्युचर प्लानहरू पनि धेरै 100-150 करोडको फ्युचर प्लानहरू बताउनु भएको थियो र त्यसको आधारमा सम्पूर्ण युनियनहरूले त्यसलाई सहमति जनाएर एउटा एग्रिमेन्ट भएको थियो। र एग्रिमेन्ट भएपछि मे 4 तारिकको दिन पूजा अर्चना गरेर चाहिँ यो बगान सञ्चालन गरेको। र फर्स्ट अफ जुन एग्रिमेन्टको आधारमा पहिला 1 फोर्टनाइट र एउटा तलब दिएर चाहिँ बगान स्टार्ट गर्ने भनेर भनेको थियो। र त्यो दिए पश्चात फेरि दिनो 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 अहिले चलेको रोजगारहरू खर्च तलब छैन, खर्च छैन। र फेरि उसले एउटा डेट दिन्छ, मालिकले एउटा डेट दिन्छ, फेरि त्यो डेटमा हुँदैन, फेरि अर्को डेट दिन्छ, फेरि हुँदैन, फेरि तिनवटा चारवटा डेट दिएपछि फेरि केही अलिकति पैसा हाल्छ, फेरि अर्को डेटमा म जल्लै कम्प्लिट गर्छु, जम्मै खर्च तलब रोज त्यहाँ ग्रेच्युटी पिएफ सब डिपोजिट गर्छु भनेर फेरि भन्छ, फेरि पनि त्यो डेट नाङ्दैन। यसरी date by date, date by date दिँदा दिँदा अन्तमा सम्पूर्ण कलेज भ्यालीको चिया बगानको श्रमिक कर्मचारीहरू मिलेर एउटा यो मालिक हामीलाई चाहिँदैन र नयाँ मालिक ल्याएर चाहिँ हाम्रो बगान सुचारू रूपमा चलाउनु पर्छ भनेर जुन उहाँहरूले एउटा मास पिटिसन उठाएर सम्बन्धित विभागहरूमा देखा दिए पश्चात फेरि ऊ मालिक आएर फ्याक्ट्री कम्पाउन्डबाट चाहिँ म 10-15 दिनको टाइम दिनुहोस् र म टोटल यो खर्च तलबदेखि लिएर जति पनि ड्युजहरू छ एग्रिमेन्टको आधारमा सबै बुझाउँछु भनेर उहाँले वचन दिएर गएको श्रमिकहरूलाई। तर त्यो वचन पनि आज टाइम डेट बाई डेट दिँदै दिँदै लास्टमा फेरि हिजो अस्ति 31 तारिकसम्म चाहिँ टोटल कम्प्लिट गर्छु, सेप्टेम्बरको 20 तारिक बोनस पनि दिन्छु, नाना भाँती भनेर गयो। तर आज पर्यन्त यो बगानको श्रमिकहरूले खर्च तलब रोजी पाउन सकेको छैन। अहिले म त यो प्रेजेन्टमा उसलाई पाँचवटा फोर्टनाइट र लगभग तिनवटा स्यालेरीहरू चाहिँ हाम्रो श्रमिकहरूले पाएको छैन भने श्रमिकहरू यत्रो बिहानदेखि यसो दिउँसो घाममा, घाम पानी नभनी यत्रो र पनि अझै पनि काम गरिरहेको छ। यो अब परिवार कसरी चलाउने हो? उनीहरू परिवारले नानीहरूलाई कसरी पाल्ने? दसैँ नजिक नजिक आयो, नानीहरूको लुगाफाटा यी के के हाम्रो नेपाली चाडमा यो जम्मैहरूको अवस्था सोच्दाखेरि चाहिँ अति नै दयनीय भएको छ। त्यसले गर्दामा हामी सम्बन्धित जसले सरकारले ल्याएको कम्पनी आइफर्म कम्पनी यसलाई झट्टैभन्दा झट्टै झिकाएर हुन्छ कि के गरेर हुन्छ यो बगानहरूको श्रमिकहरूको समस्या समाधान गर्नुपर्छ। अन्यथा भोलि पर्सि यो दसैँको टाइममा यहाँको सम्पूर्ण युनियन, यहाँको श्रमिकहरू, कर्मचारीहरूले चाहिँ डीएलसी कार्यालयमा गएर धर्ना गर्नेछ, अनसन बस्नेछ। यो कुरा तपाईँहरूले ध्यान राख्नु। यसको समाधान जसले मान्छे ल्याए, जुन सरकारले ल्याएको मान्छे भनेर जुन प्रकारले हाम्रो लेबर डिपार्टमेन्टले हाम्रो श्रमिकहरूलाई, हाम्रो कर्मचारीहरूलाई, सम्पूर्ण ट्रेड युनियनहरूलाई जुन प्रकारले आश्वस्त गराउनु भएको थियो, यो कुरा चाहिँ अब चाँडोभन्दा चाँडो लेबर डिपार्टमेन्टले मिलाएको हुनुपर्छ। धन्यवाद।
ल, सम्पूर्ण कलेज भ्याली चियाबारीको हामी यहाँ मजदुरहरू लिएर आज हामी एउटा सानो गेट मिटिङ जस्तो गरिरहेको छौँ। मिटिङको तात्पर्य चाहिँ के हो भने, खास कुरो चाहिँ के हो भने, हाम्रो कमान अहिले 3 महिनादेखि अचल भइरहेको छ। यहाँ कमानमा बोनसको त कुरै छोडिदिउँ, हामीले गरेको कामको दाम झरी पाउनु सकेको छैनौँ। र यस कारणले गर्दा हामी जतिजना लेबर अनि स्टाफहरू छौँ, एकदमै भुक्तभोगी भइसकेको छौँ। र यो मालिकले हामीलाई खर्च तलब दिन्छु दिन्छु भन्दै हामीलाई कति महिना चाहिँ हामीलाई 3 महिना भइसक्यो टारेको। र यसकारण हामीलाई यो बगानमा पहिला हामीले खोलाउनुको खास मूल कारण चाहिँ के थियो भने, हामीलाई डीएलसी साहबले जति पनि वचन दिनुभएको थियो, डीएलसी साहबकै आधारमा हामीले कतिवटा कुरो लिखित रूपमा पनि दिएको थियौँ र उहाँले हामीलाई एकदम आश्वासन दिएर चाहिँ यो कमान खुलाउँछु भनेर हामीलाई खोलाएको हो। तर आज 3 महिनासम्म हाम्रो खर्च तलब कुनै पनि नहुँदाखेरि चाहिँ आजदेखि हामी चाहिँ अब यहाँनिर दसैँ मुखमा आइसक्यो, बोनसको आइसक्यो र यसले गर्दा हामी एकदमै बेचैनी भइसकेको छौँ। यसले गर्दा डीएलसी साहब अनि एलसी सबै मिलेर, हाम्रो युनियनहरू सबै मिलेर चाहिँ यसको ठुलो समस्याको समाधान चाहिँ दसैँभन्दा अगाडि नै चाँडोभन्दा चाँडो हामीलाई गरिदिनुपर्छ भनेर हामी यहाँबाट अनुरोध गर्दछौँ।